नमस्कार, नेपाली कथाको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा मैले कथा फकिर चन्दको कथा लिएर आएको छु। यो हिन्दी लोककथा रहेको छ। आशा छ आजको कथा तपाईलाई मनपर्नेछ। कथा फकिर चन्दको कथा। एकजना राजकुमार थिए र एकजना मन्त्रीका छोरा थिए। उनीहरू दुवै एकअर्कालाई अत्यन्तै माया गर्थे। सँगै बस्ने, सँगै उठ्ने, सँगै हिँड्ने, सँगै खाने, सँगै सुत्ने र सँगै बिउजने गर्थे। यसरी उनीहरूले धेरै वर्षहरू एकअर्काको साथमा बिताए, जबसम्म उनीहरू दुवै विदेशी भूमिहरू हेर्ने इच्छा जागेन। त्यसैले एक दिन उनीहरू यात्रामा निस्किए। उनीहरू धेरै धनी थिए। एकजना राजाको छोरा र अर्को उनका मुख्यमन्त्रीका छोरा भए पनि उनीहरूले कुनै सेवकहरू साथमा लिएनन्। उनीहरू आफै घोडामा चढेर गए। ती घोडाहरू हेर्न लायकका थिए। ती पक्षी राजहरू थिए, जसलाई चराहरूका राजा भनिन्थे। राजकुमार र मन्त्रीका छोराले धेरै दिनसम्म सँगै यात्रा गरे। उनीहरूले धान ढाकिएका विशाल मैदानहरू पार गरे, सहरहरू, बजारहरू र गाउँहरूबाट गुज्रिए। पानी र रुखविहीन भूमिबाट हिँडे, बाघ र भालुको वासस्थान भएका घना जंगलहरूबाट यात्रा गरे। एक साँझ उनीहरूलाई रातले छोपियो, जहाँ मानव बस्तीहरू देखिएनन् र अँध्यारो बढ्दै गएपछि उनीहरूले एक ठूलो रुखमुनि घोडाबाट ओर्लिए, घोडाहरूलाई रुखमा बाँधे र चढेर रुखका हाँगाहरूमा बसे, जसमा घना पातहरू थिए। त्यो रुख एक ठूलो पोखरीको नजिकै उम्रिएको थियो, जसको पानी सफा थियो। राजकुमार र मन्त्रीका छोराले रुखमा सकेसम्म आराम गरे। रातभरि त्यही हाँगामा बिताउने निश्चय गरे। उनीहरू कहिलेकाहीँ कानीखुसी कुरा गर्थे। यो एकान्त क्षेत्रको डरलाग्दो वातावरणका कारण कहिले चुपचाप बस्ने गर्थे र कहिले निदाउने गर्थे, जब उनीहरूको ध्यान एक भयानक दृश्यले आकर्षित भयो। पोखरीको बीचबाट धेरै पानीको ध्वनि जस्तो आवाज आयो। एक विशाल सर्प पानी मुनिबाट उफ्रेर माथि आयो, जसको फना अत्यन्तै ठूलो थियो। त्यो सर्प तैरिरहेको थियो, जसले धेरै क्षेत्र ओगटेको थियो। त्यसपछि यो किनारतिर पौडियो र सिरिङ्ग गर्दै हिँड्न थाल्यो। तर राजकुमार र मन्त्रीका छोराको ध्यान सबैभन्दा बढी आकर्षित गर्ने कुरा सर्पको फनामा चम्किरहेको त्यो उज्यालो मणिमा थियो। यो हजारौं हिराहरू जस्तो चम्किरहेको थियो। यसले पोखरी, यसका किनारहरू र वरपरका सबै वस्तुहरूलाई उज्यालो बनाइरहेको थियो। सर्पले आफ्नो फनाबाट यो मणि निकाल्यो र जमिनमा फाल्यो र त्यसपछि सिरिङ्ग गर्दै खाना खोज्न हिँड्यो। रुखमा बसिरहेका दुई साथीहरूले यो अद्भुत चम्किलो मणिको प्रशंसा गरे, जसले वरपरका सबै अनुपम उज्यालो दिइरहेको थियो। उनीहरूले यसअघि यस्तो कुरा कहिल्यै देखेका थिएनन्। उनीहरूले सुनेका थिए कि यो सात राजाहरूको खजाना बराबर हुन्छ। उनीहरूको प्रशंसा चाँडै नै दुःख र डरमा बदलियो, किनकि सर्प सिरिङ्ग गर्दै त्यही रुखको फेदमा आयो, जसका हाँगाहरूमा उनीहरू बसिरहेका थिए र रुखमा बाँधिएको घोडाहरू एक एक गरेर निल्यो। उनीहरू डराए कि अब उनीहरू नै अर्को शिकार हुनेछन्, तर उनीहरूले अन्तमा राहतको सास फेरे। यो विशाल नाग रुखबाट टाढा गयो र धेरै टाढासम्म घुम्न थाल्यो। मन्त्रीका छोराले यो देखेर त्यो चम्किलो ढुङ्गा कब्जामा लिने सोच्यो। उनले सुनेका थिए कि यो मणिको उज्यालो लुकाउने एकमात्र तरिका गाईको गोबर वा घोडाको गोबरले ढाक्नु हो, जसको एक मात्रा उनले रुखको फेदमा देखे। उनी चुपचाप रुखबाट तल झरे, घोडाको गोबर उठाए, बहुमूल्य ढुङ्गामा फालिदिए र फेरि रुखमा चढे। सर्पले आफ्नो टाउको मणिको उज्यालो नदेखेपछि ठूलो क्रोधमा त्यस ठाउँमा दौडियो। यो गोबरले ढाकिएको मणिको वरिपरि घुम्यो र त्यसपछि यसले अन्तिम सास फेर्यो। बिहानै राजकुमार र मन्त्रीका छोराले रुखबाट ओर्लिए र मणि भएको ठाउँमा गए। यो शक्तिशाली सर्प पूर्ण रूपमा निर्जीव थियो। मन्त्रीका छोराले गोबरले ढाकिएको मणि हातमा लिए र दुवैले यसलाई धुन पोखरीमा गए। जब सबै गोबर धोइयो, मणिले पहिले जस्तै चम्किलो उज्यालो दियो। यसले पुरै पोखरीको तल उज्यालो बनायो र पानीमा पौडिरहेका असंख्य माछाहरूलाई देखायो। तर उनीहरूको आश्चर्य तब बढ्यो जब मणिको उज्यालोले पोखरीको तलमा एक भव्य महलका उँचो पर्खालहरू देखिए। साहसी मन्त्रीका छोराले राजकुमारलाई प्रस्ताव गरे कि उनीहरू पानीमा डुबेर तलको महलमा जाउँ। उनीहरू दुवै पानीमा डुबे। मणि मन्त्रीका छोराको हातमा थियो र एकैछिनमा महलको द्वारमा उभिए। द्वार खुला थियो। उनीहरूले कुनै मानव वा अलौकिक प्राणी देखेनन्। उनीहरू द्वारभित्र गए र केन्द्रमा रहेको घर वरपरको विशाल मैदानमा फैलिएको सुन्दर बगैँचा देखे। राजकुमार र मन्त्रीका छोराले यस्तो फूलहरूको प्रचुरता कहिल्यै देखेका थिएनन्। गुलाबका धेरै प्रकारहरू, जुई, बेली, मल्लिका जसलाई गन्धको राजा भनिन्छ, लिली, चम्पा र हजारौं अन्य सुगन्धित फूलहरू थिए र प्रत्येक फूलहरूका धेरै संख्याहरूमा थिए। यहाँ सयौं गुलाबका छुप्पाहरू थिए। त्यहाँ जादुका स्वादिष्ट फूलहरूले ढाकिएका धेरै प्रकारका फूलहरू बगैँचामा थिए। सबै बिरुवाहरू फूलहरूले सजिएका थिए र फूलहरू पूर्ण रूपमा फुलेका थिए, जसले हावालाई सुगन्धले भरिदिएको थियो। यो मिठासको जंगल थियो। यो सुगन्धको स्वर्गबाट उनीहरू घरतिर बढे। वरपर उँचो रुखहरूका किनारहरू थिए। उनीहरू घरको ढोकामा उभिए। यो एक परीको महल थियो। पर्खालहरू चम्किलो सुनका थिए र त्यहाँ चम्किला हिराहरू जडिएका थिए, जसले पर्खालमा चमक थपेको थियो। उनीहरूले कुनै प्राणी भेटेनन्, मानव वा अन्य केही पनि भेटेनन्। उनीहरू भित्र गए जसलाई सजाइएको थियो। उनीहरू एक कोठाबाट अर्को कोठामा गए, तर कसैलाई देखेनन्। यो एक निर्जन घर जस्तो लाग्यो। अन्त्यमा तथापि उनीहरूले एक कोठामा एक युवतीलाई सुनको फ्रेम भएको ओछ्यानमा सुतिरहेको देखे। उनको उमेर लगभग 16 वर्षको लाग्थ्यो। उनीहरूले उनलाई रमाइलो गरी हेरे, तर उनीहरू धेरै समय उभिएका थिएनन् जब यो सुन्दर युवतीले आफ्नो आँखा खोलिन्, जुन हरिणका आँखा जस्ता थिए। अपरिचितहरूलाई देखेर उनले भनिन्, कसरी तिमीहरू यहाँ आयो? हे अभागी मानिसहरू, भाग भाग। यो एक शक्तिशाली सर्पको वासस्थान हो जसले मेरो बुबा, आमा, दाजुभाइ र सबै नातेदारहरूलाई खाएको छ। म मेरो परिवारकी एकमात्र बाँकी छु जसलाई यसले छोडेको छ। आफ्नो जीवन बचाएर भाग। मन्त्रीका छोराले राजकुमारीलाई बताए कि कसरी सर्पले अन्तिम सास फेरेको थियो, कसरी उनीहरूले उसको टाउको मणि प्राप्त गरेका थिए र यसको उज्यालोले उनको महलमा आएका थिए। उनीहरूले अपरिचितहरूलाई यसरी नरकीय सर्पबाट मुक्त दिएकोमा धन्यवाद दिइन् र उनीहरूलाई घरमा बस्न र कहिले नछोट्न अनुरोध गरिन्। राजकुमार र मन्त्रीका छोराले खुसीसाथ निमन्त्रणा स्वीकार गरे। राजकुमार यो अतुलनीय राजकुमारीको आकर्षणमा मोहित भए। छोटो समयपछि उनीसँग विवाह पनि गरे र त्यहाँ कुनै पुजारी नभएकोले फूलहरूका मालाका साधारण आदान प्रदानले विवाहको गाँठो बाँधियो। राजकुमार र राजकुमारीको साथमा अत्यन्तै खुसी भए, जबकि स्वभाव जति नै सुन्दर थियो उनको व्यक्तित्व उत्तिकै सुन्दर थियो। यद्यपि मन्त्रीका छोराकी पत्नी माथिल्लो संसारमा बस्दै थिइन्, उनी पनि आफ्नो साथीको खुसीमा सहभागी भइन्। समय यसरी रमाइलो गरी बितिरहेको थियो जब राजकुमारले आफ्नो जन्मभूमिमा फर्कने सोचे र यो उचित थियो कि उनी राजकुमारीसँग उचित वैभवमा जाउँ। त्यसैले निश्चय गर्यो कि मन्त्रीका छोराले पहिले जलमुनिका क्षेत्रहरूबाट माथि उक्लियो। त्यसैले निश्चय गरियो कि मन्त्रीका छोराले पहिले जलमुनिका क्षेत्रहरूबाट माथि उक्लिने, राजा कहाँ जाने र सुखी जोडीका लागि सेवकहरू, घोडाहरू र हात्तीहरू ल्याउने। सर्पमणि यसैको प्रयोगमा ल्याइयो। राजकुमारले मणि हातमा लिएर मन्त्रीका छोरालाई माथिल्लो संसारमा पठाइदिए र आफ्नो साथीलाई विदाई दिएर आफ्नी मनमोहक पत्नी कहाँ जादुको महलमा फर्किए। छोड्न अघि मन्त्रीका छोराले दिन र समय यकिन गरे जब उनी घोडाहरू, हात्तीहरू र सेवकहरूका साथ पोखरीका किनारमा उभिने थिए र राजकुमार र राजकुमारी मणिको माध्यमबाट माथिल्लो संसारमा उनीहरूसँग भेट्ने थिए। मन्त्रीका छोरालाई आफ्नो देशतिर यात्रा गर्न र राजकुमारको फिर्तेका लागि तयारी गर्न छाडेर भूमिगत महलमा सुखी जोडी कसरी समय बिताइरहेका थिए हेरौं। एक दिन जब राजकुमार दिउँसोको खानापछि सुतेका थिए, राजकुमारी जसले माथिल्ला क्षेत्रहरू कहिले देखेकी थिएनन् उनलाई हेर्ने इच्छा जाग्यो र यो सर्पमणि जसले मात्र पानीबाट सुरक्षित पार गराउन सक्थ्यो त्यस समय कोठामा चम्किरहेको थियो। उनले मणि हातमा लिइन्, महलबाट बाहिर निस्किन् र सफलतापूर्वक माथिल्लो संसारमा पुगिन्। कुनै मृत्यु लोकले उनलाई देखेनन्। उनी पोखरीका लागि सुविधाका लागि बनेका सिँढीहरूमा बसिन्, आफ्नो शरीर धोइन्, कपाल धोइन्, पानीमा खेलिन्, पानीको किनारमा हिँडिन्, वरपरको दृश्यको प्रशंसा गरिन् र महलमा फर्किन्, जहाँ उनले आफ्नो पतिलाई अझै निन्द्रामा फेला पारिन्। जब राजकुमार बिउजिए, उनले आफ्नो साहसिक कार्यको बारेमा एक शब्द पनि भनिनन्। भोलिपल्ट उही समयमा जब उनको पति सुतेका थिए, उनले माथिल्लो संसारमा दोस्रो भ्रमण गरिन् र मृत्युलोकबाट अपरिचित फर्किन्। सफलताले उनलाई साहसी बनायो। उनले आफ्नो साहसिक कार्य तेस्रो पटक दोहोऱ्याइन्। यो संयोग थियो कि त्यस दिन राजा, जसका क्षेत्रमा पोखरी थियो, उनका छोरा शिकार यात्रामा थिए र त्यस ठाउँबाट केही नजिक तम्बु गाडेका थिए। जब उनका सेवकहरू दिउँसोको खाना पकाउन व्यस्त थिए, राजकुमार पोखरीका किनारमा घुम्न थाले, जस नजिकै एक बुढी आमा सुकेका हाँगाहरू र काठहरू जम्मा गर्दै थिइन्।
यो राजकुमार र बुढी आमा पोखरी नजिकै थिए जब राजकुमारीले माथिल्लो संसारमा आफ्नो तेस्रो भ्रमण गरिन्। उनी पानीबाट उक्लिन्, वरपर हेरिन् र किनारमा एक पुरुष र एक महिला देखेर फेरि तल गइन्। राजकुमारले राजकुमारीलाई एक क्षणका लागि देखे र बुढी आमाले पनि देखिन्। राजकुमार पानीमा हेर्दै उभिए। उनले यस्तो सुन्दरता कहिले देखेका थिएनन्। उनी उनलाई पुराना किताबहरूमा पढेका देवकन्या मध्ये एक जस्तो लाग्यो, जसलाई भनिन्छ कि उनीहरूले कहिलेकाहीँ तल्लो संसारलाई आफ्नो भ्रमणबाट अनुग्रहित गर्छन्, जस्तो स्वर्गदूतहरूका भ्रमणहरू हुन्छन्। राजकुमारीको अलौकिक सुन्दरता, यद्यपि उनले उनलाई मात्र एक क्षणका लागि देखेका थिए, उनको हृदयमा गहिरो छाप छोड्यो र उनको मनलाई विचलित बनायो। उनी घण्टौं त्यही मूर्ति जस्तो उभिए, पानीमा हेर्दै यो सुन्दर आकृति फेरि देख्ने आशामा, तर व्यर्थ। राजकुमारी फेरि देखा परिनन्। राजकुमार प्रेममा पागल भए। उनी सधैँ बरबराउँदै थिए, अब यहाँ, अब गए, अब यहाँ कहाँ गए? उनी ठाउँ छोड्दैन थिए। उनी त्यहाँबाट जान मानिरहेका थिएनन् जबसम्म उनका सेवकहरूले उनलाई जबरजस्ती हटाएनन्। उनी आफ्नो बुबाको महलमा असहाय पागल जस्तो अवस्थामा थिए। उनी कसैसँग बोल्दैन थिए। उनी सधैँ जोडले रोइरहन्थे र उनको मुखबाट निस्किने एकमात्र शब्दहरू, अब यहाँ, अब गए, अब यहाँ कहाँ गए। उनको दुःख कल्पना गर्न सकिन्छ। राजाले कल्पना गर्न सक्दैन थिए कि के कुराले उनको छोराको मनलाई विक्षिप्त बनाएको छ। शब्दहरू अब यहाँ, अब गए, जुन उनको छोराको ओठबाट हरेक समय निस्किन्थ्यो, उनका लागि रहस्य थियो। उनी तिनको अर्थ खोल्न सक्दैनथिए, न त सेवकले यस विषयमा कुनै प्रकाश दिन सक्थे। देशका उत्कृष्ट चिकित्सकहरूसँग परामर्श गरियो, तर कुनै प्रभाव भएन। उनको पागलपनको कारण पत्ता लगाउन सक्दैनथिए। यसलाई त उपचार गर्न सक्दैनथिए। चिकित्सकहरूका धेरै प्रश्नहरूको लागि राजकुमारको एकमात्र जवाफ थियो सधैँका शब्दहरू, अब यहाँ, अब गए, अब यहाँ, अब गए। राजा आफ्नो छोराको यो अवस्थाका कारण दुखी भए। राजधानीमा ढोल बजाएर घोषणा गरे कि यदि कसैले उनको छोराको पागलपनको कारण व्याख्या गर्न र यसलाई उपचार गर्न सक्छ भने यस्तो व्यक्तिलाई राजकीय छोरीको हात र आधा राज्य दिनेछ। ढोल सहरका धेरै भागहरूमा बजाइयो, तर कसैले आँट गरेनन्, किनकि कसैलाई राजकुमारको पागलपनको कारण थाहा थिएन। अन्तमा एक बुढी आमाले ढोल छोइन् र उनको पागलपनको कारण मात्र पत्ता लगाउने होइन, यसलाई उपचार गर्ने पनि घोषणा गरिन्। यो महिला जसलाई फकिर चन्दकी आमा भनिन्थ्यो वा उनको छोरा फकिर चन्द पागल थियो। जब महिलालाई राजा सामु ल्याइयो, निम्न कुराकानी भयो। राजा, तिमी नै ढोल छुने महिला हौ? तिमीलाई मेरो छोराको पागलपनको कारण थाहा छ? फकिरकी आमा, हो, हे न्यायको अवतार, मलाई कारण थाहा छ, तर म यसलाई उपचार नगरसम्म उल्लेख गर्दिन। राजा, म कसरी विश्वास गर्न सक्छु कि तिमी मेरो छोरालाई उपचार गर्न सक्छौ, जब देशका उत्कृष्ट चिकित्सकहरू असफल भएका छन्? फकिरकी आमा, तपाईलाई अहिले विश्वास गर्न आवश्यक छैन मेरो स्वामी, जबसम्म म उपचार गर्दिन। धेरै बुढी आमाहरूले रहस्यहरू जान्दछन्, जसमध्ये बुद्धिमान पुरुषहरू अपरिचित हुन्छन्। राजा, धेरै राम्रो, मलाई हेर्न देऊ कि तिमी के गर्न सक्छौ, कति समयमा तिमी उपचार गर्छौ। फकिरकी आमा, अहिले समय निर्धारण गर्न असम्भव छ, तर म तुरुन्तै काम सुरु गर्नेछु तपाईँको सहायतासँग। राजा, तिमीलाई मबाट के सहायता चाहिन्छ? फकिरकी आमा, तपाईँको स्वामित्वले पोखरीको किनारमा एउटा झुप्रो बनाउने आदेश दिनुहोस्, जहाँ तपाईँको छोरालाई पहिले रोग लागेको थियो। म केही दिनहरू त्यस झुप्रोमा बस्न चाहन्छु र तपाईँको स्वामित्वले केही सेवकहरूलाई झुप्रोबाट लगभग 100 गज टाढा उपस्थित रहन आदेश दिनुहोस्, ताकि उनीहरू बोलाउँदा आउन सकुन्। राजा, धेरै राम्रो, म तुरुन्तै त्यो गर्न आदेश दिन्छु। तिमीलाई अरू केही चाहिन्छ? फकिरकी आमा, तयारीका लागि अरू केही छैन मेरो स्वामी, तर मलाई उपचारका शर्तहरू सम्झाउनु राम्रो हुन्छ। तपाईँको स्वामित्वले उपचार गर्ने व्यक्तिलाई तपाईँकी छोरीको हात र आधा राज्य दिने वचन दिनुभएको छ। म महिला भएर तपाईँकी छोरीसँग विवाह गर्न सक्दिनँ, त्यसैले यदि म उपचार गर्छु भने मेरो छोरा फकिरचन्दले तपाईँकी छोरीसँग विवाह गर्न र आधा राज्यको स्वामित्व लिन पाउनुपर्छ। राजा, सहमत, सहमत। केही घण्टामा पोखरीको किनारमा एक अस्थायी झुप्रो बनाइयो र फकिरकी आमाले यसमा बसोबास गरिन्। केही दूरीमा सेवकहरूका लागि अर्को चौकी पनि बनाइयो, जसलाई सहायता चाहिने हुन सक्छ। फकिरकी आमाले कडा आदेश दिइन् कि कुनै मानवले आफू बाहेक पोखरी नजिक नजाउन्। फकिरकी आमालाई पोखरीमा निगरानी राखेर छोडेर हामी भूमिगत महलमा राजकुमार र राजकुमारी के गर्दैछन् हेर्न जाउँ। उनको माथिल्लो संसारको अन्तिम भ्रमणमा भएको दुर्घटनापछि राजकुमारीले चौथो भ्रमणको विचार त्यागेकी थिइन्, तर महिलाहरूमा सामान्यतया पुरुषभन्दा बढी जिज्ञासा हुन्छ र भूमिगत भएकी महिला राजकुमारी पनि यस सामान्य नियमको अपवाद थिएनन्। एक दिन जब उनको पति दिउँसोको खानापछि सुतेका थिए, उनी सर्पमणि हातमा लिएर महलबाट दौडिन् र माथिल्लो संसारमा आइन्। पोखरीको बीचमा पानीको उथलपुथल हुने बित्तिकै फकिरकी आमा, जो सतर्क थिइन्, झुप्रोमा लुकेर माटोको पर्खालमा छिद्रहरूबाट हेर्न थालिन्। राजकुमारीले कुनै मृतलोक नदेखेर किनारमा आइन् र त्यहाँ बसेर आफ्नो शरीर धुन थालिन्। फकिरकी आमाले झुप्रो बाहिर आफूलाई देखाइन् र राजकुमारीलाई सम्बोधन गर्दै आकर्षक स्वरमा भनिन्, आओ मेरी छोरी, हे सुन्दरताकी रानी, मेरोमा आऊ, म तिमीलाई नुहाउन मद्दत गर्छु। यसै भन्दै उनी राजकुमारी नजिक गइन्, जसले यो महिला हो भनेर कुनै प्रतिरोध गरिनन्। बुढी आमाले राजकुमारीको कपाल धुने क्रममा उनको हातमा चम्किलो मणि देखिन् र भनिन्, यो मणि यहाँ राख, तिमी नुहाएसम्म। एक क्षणमा मणि फकिरकी आमाको कब्जामा थियो, जसले यसलाई आफ्नो कम्मरमा बाँधेको कपडामा बाँधिन्। राजकुमारीलाई भाग्न नसक्ने थाहा भएर उनले प्रतीक्षामा रहेका सेवकहरूलाई संकेत दिइन्। उनी पोखरीमा दौडिए र राजकुमारीलाई कैद बनाए। सहरमा यो खबर पुग्दा मानिसहरूको खुसी ठूलो थियो कि फकिरकी आमाले भूमिगत क्षेत्रहरूबाट एक जलपरीलाई समातेको थियो। पुरै सहर त्यस जलपरीलाई हेर्न आएको थियो, जसलाई तिनीहरूले राजकुमारी भने। जब उनलाई महलमा ल्याएर विक्षिप्त बुद्धिका राजकुमारसँग राखियो, उत्तरार्धले उत्साहको चिच्याहाटसँग भन्यो, मैले पाएँ, मैले पाएँ। उनको मस्तिष्कमा बसिएको बादल एक क्षणमा हट्यो। आँखाहरू पहिले खाली र चमकविहीन थिए, अब बुद्धिको ज्योतिले चम्किए। उनको जिब्रो, जसको प्रयोग उनले लगभग गुमाएका थिए, उनले उच्चारण गर्ने एकमात्र शब्द अब यहाँ, अब गए, अब खुल्यो। छोटकरीमा उनी आफ्नो इन्द्रियहरूमा फर्किए। राजाको खुसीको कुनै सीमा थिएन। सहरमा ठूलो उत्सव भयो र मानिसहरूले फकिर चन्दकी आमाको टाउकोमा आशीर्वाद वर्षाए र भूमिगत संसारकी सुन्दरतासँग राजकुमारको विवाहको शीघ्र उत्सवको अपेक्षा गरे। राजकुमारीले तथापि फकिरकी आमा मार्फत राजालाई भनिन् कि उनले एक वर्षसम्म पानीमुनि बस्ने आफ्नो पतिको अनुहार बाहेक अर्को पुरुषको अनुहार नहेर्ने व्रत गरेकी छिन् र त्यसैले विवाह त्यो अवधिमा हुन सक्दैन। यद्यपि राजकुमार केही निराश भए। उनी सहजै ढिलाइमा सहमत भए, यो विश्वास गर्दै कि ढिलाइले उनको लागि तयार भएका सुखहरूको मिठासलाई धेरै बढाउँछ। राजकुमारीले आफ्ना दिनहरू र रातहरू दुःखमा बिताइन्। उनले आफ्नो व्यर्थ जिज्ञासालाई शोकमा परिवर्तन गरिन्, जसले उनलाई माथिल्लो संसारमा ल्याएको थियो, आफ्नो पतिलाई तल छोडेर। जब उनले सम्झिन् कि उनको पति पानीमुनि एक्लै छन्, उनी जोडले रोइन्। उनी भाग्न चाहन्थिन्, तर यो असम्भव थियो, किनकि उनी पर्खालभित्र कैद थिइन् र पर्खालभित्र पर्खालहरू थिए। यसबाहेक यदि उनी महल र सहरबाट बाहिर निस्कन सकिन् भने यसको के फाइदा हुन्थ्यो र? उनी आफ्नो पतिलाई प्राप्त गर्न सक्दिनथिन्, किनकि सर्पमणि उनको कब्जामा थिएन। महलकी महिलाहरू र फकिरकी आमाले उनको मन विचलित गर्न कोसिस गरे, तर व्यर्थ। उनी कुनै कुरामा रमाइलो गर्दिनथिन्। उनी कसैसँग बोल्दिनथिन्। उनी दिनरात रोइरहन्थिन्। उनको व्रतको वर्ष समाप्त हुँदै थियो र पनि उनी दुखित थिइन्। विवाह तथापि उत्सव मनाउनु पर्थ्यो। राजाले ज्योतिषीसँग परामर्श गरे र विवाहको गाँठो बाँधिने दिन र समय निर्धारण गरियो। ठूलो तयारी गरिए। सहरका मिठाई बनाउनेहरू दिनरात मिठाईहरू तयार गर्नमा व्यस्त भए। दूधवालाहरूले महललाई दहीको ट्याङ्कहरू दहीका दही आपूर्ति गर्ने ठेक्का लिए। आतिशबाजीको ठूलो प्रदर्शनका लागि बारूद बनाइँदै थियो। संगीतकारहरूका समूहहरू महलको द्वारमाथि बनाइएका छानाहरूमा राखिए, जसले पुरै सहर रमाइलो र उत्सवको वातावरण धारण गर्यो। यो समय हो कि हामी मन्त्रीका छोराको बारेमा सोचौं, जसले आफ्नो साथीलाई भूमिगत महलमा छोडेर राजकुमार र उनकी सुन्दर राजकुमारीको उचित वैभवसँग फिर्तेका लागि घोडाहरू, हात्तीहरू र सेवकहरू ल्याउन आफ्नो देश गएका थिए। तयारी गर्दा उनलाई धेरै महिना लाग्यो र सबै तयार भएपछि उनी हात्ती, घोडाहरू र सेवकहरूको लामो जन्तीसँग यात्रामा निस्किए। उनी उक्त दिनभन्दा 2 दिन अघि पोखरीमा पुगे। मानिसहरू र पशुका लागि पोखरी नजिकैको आँपको बगैँचामा तम्बुहरू गाडिए र मन्त्रीका छोराले सधैँ आफ्नो आँखा पोखरीमा राखे। उक्त दिनको सूर्य अस्ताए, तर पानी मुनि बस्ने राजकुमार र राजकुमारीले कुनै संकेत गरेनन्। उनी 2-3 दिन बढी प्रतीक्षा गरे, अझै राजकुमार देखा परेनन्। उनको साथी र उनकी सुन्दर पत्नीलाई के भयो? के उनीहरू मरे? के अर्को सर्प सम्भवतः मरेको जोडीले राजकुमार र राजकुमारीलाई मारेको थियो? के उनीहरूले सर्पमणि गुमाए वा उनीहरू माथिल्लो संसारमा एकपटक भ्रमण गर्दा समातिएका थिए? यस्ता थिए मन्त्रीका छोराका विचारहरू। उनी दुःखले अभिभूत भए। उनी पोखरीमा आएदेखि नै नियमित अन्तरालमा सहरबाट आउने संगीतको ध्वनि सुन्दै थिए।
जो टाढा थिएन। उनले बाटो हिँड्नेहरूसँग यो संगीतको अर्थ के हो भनेर सोधे। उनलाई भनियो कि राजकुमार कुनै अद्भुत युवतीसँग विवाह गर्न लागेका छन्, जो यस ठाउँमा बसिरहेको पोखरीको पानीबाट उक्लेकी थिइन् र विवाह समारोह भोलिपल्ट हुने थियो। मन्त्रीका छोराले तुरन्तै निष्कर्ष निकाले कि पोखरीकी अद्भुत युवती जससँग विवाह हुन लागेको थियो उनी उनको साथी राजकुमारी पत्नी बाहेक अरू कोही थिएनन्। त्यसैले उनी सहरमा गएर यस घटनाको विवरण जान्न र सम्भव भए राजकुमारीलाई उद्धार गर्न निश्चय गरे। उनले सेवकहरूलाई हात्ती र घोडाहरू लिएर घर फर्कन भने र उनी आफै सहर गए र एक ब्राह्मणको घरमा बसोबास गरे। आराम गरेर र रातको खाना खाएपछि मन्त्रीका छोराले ब्राह्मणलाई सोधे कि सहरमा नियमित अन्तरालमा सुन्ने संगीतको अर्थ के हो। ब्राह्मणले सोधे, तिमी कुन भागबाट आएका हौ? तिमीले यो अद्भुत घटनाको बारेमा सुनेका छैनौ कि स्वर्गीय सुन्दरताकी युवती उपनगरको पोखरीको पानीबाट उक्लेकी छिन् र उनी राजकुमारसँग पर्सिपल्ट विवाह गर्न लागेकी छिन्। मन्त्रीका छोरा, होइन, मैले केही सुनेकै छैन। म टाढाको देशबाट आएको हुँ जहाँ यो कथा पुगेकै छैन। कृपया मलाई विवरण बताउनुहुन्छ कि? ब्राह्मण, राजकुमार गत वर्ष यो समयमा शिकारमा गएका थिए। राजकुमार गत वर्ष यो समयमा शिकारमा गएका थिए। उनले उपनगरको पोखरी नजिकै आफ्ना तम्बुहरू गाडेका थिए। एक दिन जब राजकुमार पोखरी नजिकै हिँडिरहेका थिए, उनले असाधारण सुन्दरताकी एक युवती वा बढी सही रूपकी देवी पोखरीको पानीबाट उक्लेको देखे। उनी एक दुई मिनट वरपर हेरेर गइन्। राजकुमार जसले उनलाई देखेका थिए, उनी स्वर्गीय सुन्दरताबाट यति प्रभावित भए कि उनी उनमा गहिरो प्रेममा परे। वास्तवमा उनको बुद्धि हरायो र उनी घरमा असहाय पागल जस्तो भए। उनी दिनरात उच्चारण गर्ने एकमात्र शब्दहरू थिए, अब यहाँ अब गए। राजाले देशका सबै उत्कृष्ट चिकित्सकहरूलाई उनको छोराको बुद्धि फर्काउन बोलाए, तर चिकित्सकहरू शक्तिहीन थिए। अन्तमा उनले ढोल बजाएर घोषणा गराए कि यदि कसैले राजकुमारलाई उपचार गर्छ भने उनी राजकुमारका ज्वाइँ र आधा राज्यका मालिक हुनेछन्। एक बुढी आमा, जसलाई फकिरकी आमा भनिन्थ्यो, उनले ढोल समातिन् र राजकुमारलाई उपचार गर्ने आफ्नो क्षमता घोषणा गरिन्। राजकुमारी देखा परेको पोखरीमा फकिरकी आमाका लागि एक झुप्रो बनाइयो जसमा उनी बसिन् र उनको झुप्रोबाट धेरै टाढा नभएको ठाउँमा सेवकहरूका लागि अर्को झुप्रो बनाइयो जसलाई सहायता चाहिने हुन सक्छ। यो लाग्छ कि देवी पानीबाट उक्लिन्। फकिरकी आमाले सेवकहरूको मद्दतले उनलाई समातिन् र पालकीमा महलमा लगिन्। उनलाई देखेर राजकुमार आफ्नो इन्द्रियहरूमा फर्किए र विवाह त्यस समयसम्म उत्सव मनाइन्थ्यो, तर देवीले गरेको व्रतका लागि कि उनी एक वर्षसम्म कुनै पुरुषको अनुहार हेर्ने छैनन्। व्रतको वर्ष अब समाप्त भएको छ र तिमीले सुनेको संगीत राजाको महलको द्वारबाट हो। यो संक्षेपमा कथा हो। मन्त्रीका छोरा, साँच्चै अद्भुत कथा। र फकिरकी आमा वा बढी सही रूपमा फकिर चन्द आफैलाई राजकीय छोरीको हात र आधा राज्यको पुरस्कार दिएको छ त? ब्राह्मण भन्छन्, होइन, छैन, अझै फकिरलाई समातिएको छैन। उनी आधा बुद्धिका केटा हुन् वा पूर्ण रूपमा पागल। उनी घरबाट एक वर्षभन्दा बढी समयदेखि टाढा छन् र कसैलाई थाहा छैन उनी कहाँ छन्। यो उनको तरिका हो। उनी लामो समय टाढा रहन्छन्, अचानक घर आउँछन् र फेरि गायब हुन्छन्। मलाई लाग्छ उनकी आमाले उनलाई चाँडै अपेक्षा गरेकी छिन्। मन्त्रीका छोरा, उनी कस्ता देखिन्छन् र उनी घर फर्कँदा के गर्छन्? ब्राह्मण, किन? उनी तिम्रो उचाइका जति छन्, यद्यपि उनी तिमीभन्दा अलि जवान छन्। उनी कम्मरमा सानो कपडा बाँध्छन्, शरीरमा खरानी दल्छन्, रुखको हाँगा हातमा लिन्छन् र आफ्नी आमाको झुप्रोको ढोकामा धुप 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 धुपको तालमा नाच्छन्। उनको उच्चारण धेरै अस्पष्ट छ र जब उनकी आमा भन्छन्, फकिर केही दिन मसँग बस, उनी आफै आफ्नो सामान्य अस्पष्ट तरिकामा जवाफ दिन्छन्, होइन, म बस्दिन, म बस्दिन। र जब उनी सकारात्मक जवाफ दिन चाहन्छन्, उनी हुम भन्छन्, जसको अर्थ हो हो। ब्राह्मणसँगको माथिको कुराकानीले मन्त्रीका छोराको मनमा प्रकाशको बाढी बगायो। उनले कुराहरू कसरी खडा भएका छन् देखे। उनले महसुस गरे कि भूमिगत महलकी राजकुमारीले सर्पमणिको माध्यमबाट एक्लै पोखरीमा साहस गरेकी हुनुपर्छ। उनी राजकुमार बिना एक्लै समातेकी हुनुपर्छ। सर्पमणि फकिरकी आमाको कब्जामा हुनुपर्छ र उनको साथी राजकुमार पानीमुनि एक्लै हुनुपर्छ, भाग्ने कुनै साधन बिना। उनको साथीको एकान्त र प्रतीत रूपमा निराशाजनक अवस्था उनलाई अत्यन्त दुःखले भरिदियो। उनी रातको धेरै भागमा गहिरो सोचमा थिए। के यो असम्भव छ? उनले सोचे, राजकुमारलाई भूमिगत क्षेत्रबाट उद्धार गर्न के यदि कुनै तरिकाले म बुढी आमाबाट मणि प्राप्त गर्न सक्छु र के म यसलाई फकिर चन्द आफैको भूमिमा निवारण गर्न सक्दिन, जसलाई उनकी आमाले चाँडै अपेक्षा गरेकी छिन् र सम्भवतः उही तरिकाले म राजकुमारीलाई राजाको महलबाट उद्धार गर्न सक्छु।
उनले भोलिपल्ट फकिर चन्दको भूमिका निभाउने निश्चय गरे। बिहान उनी ब्राह्मणको घर छोडे, सहरको बाहिरी भागमा गए। आफ्नो सामान्य लुगा उतारे, कम्मरमा सानो र साँगुरो कपडा बाँधे जसले मुस्किलले उनको घुँडासम्म पुग्थ्यो। शरीरमा खरानी दले, रुखबाट तोडेको हाँगा हातमा लिए र यसरी सजिएर फकिरकी आमाको झुप्रोको ढोका सामु प्रस्तुत भए। उनले धूप धूप धूपको तालमा हिंस्रक रूपमा नाच्न सुरु गरे। नाचले बुढी आमाको ध्यान आकर्षित गर्यो, जसले आफ्नो छोरा आएको ठानेर भनिन्, मेरो छोरा फकिर, तिमी आएका छौ, आऊ मेरो प्यारो, देवताले अन्तत हामीलाई अनुग्रह गरे। काल्पनिक फकिर चन्दले हुम उच्चारण गरे र हातमा हाँगा हल्लाउँदै पहिलेभन्दा बढी हिंस्रक रूपमा नाच्न थाले। यो पटक तिमी टाढा जानु हुँदैन, बुढी आमाले भनिन्। तिमी मसँग रहनुपर्छ। होइन, म रहन्न, म रहन्न, मन्त्रीका छोराले भने। मसँग रह र म तिमीलाई राजकीय छोरीसँग विवाह गराउँछु। तिमी विवाह गर्नेछौ फकिर चन्द? मन्त्रीका छोराले जवाफ दिए, हम हम, र पागल जस्तो नाचिरहे। तिमी मसँग राजाको घरमा आउँछौ? म तिमीलाई पानीबाट उक्लेकी असाधारण सुन्दरताकी राजकुमारी देखाउँछु। हम हम, उनको ओठबाट निस्कियो, जबकि उनको खुट्टाले धुप धुपको ध्वनिमा हिंस्रक रूपमा नाचिरहेको थियो। के तिमी एक मणि देख्न चाहन्छौ फकिर? सर्पको फनाको मणि, सात राजाहरूको खजाना। हम हम, जवाफ थियो। बुढी आमाले झुप्रोबाट सर्पमणि निकालिन् र आफ्नो काल्पनिक छोराको हातमा दिइन्। मन्त्रीका छोराले यसलाई लिए र आफ्नो कम्मरको कपडामा सावधानीपूर्वक बाँधे। फकिरकी आमा आफ्नो छोराको उपयुक्त उपस्थितिमा अत्यन्तै खुसी भएर राजाको घरमा गइन्। आंशिक रूपमा राजालाई फकिरको उपस्थितिको खबर सुनाउन र आंशिक रूपमा फकिरलाई राजकुमारी देखाउन। काल्पनिक फकिर र उनकी आमा राजाको महलमा सजिलै प्रवेश पाए, किनकि बुढी आमा राजकुमारीको कब्जापछि राज्यकी सबैभन्दा महत्वपूर्ण व्यक्ति भएकी थिइन्। उनले उनलाई राजकुमारी भएको कोठामा लगिन् र उनलाई परिचय दिइन्। यो अनावश्यक छ कि राजकुमारी पागल केटाको साथमा खुसी थिएनन्, जो अर्धनग्न अवस्थामा थिए, जसको शरीर खरानीले दलेको थियो र जसले हरेक समयमा जंगली रूपमा नाचिरहेको थियो। सूर्यास्तमा बुढी आमाले आफ्नो छोरालाई प्रस्ताव गरिन् कि उनीहरू महल छोडेर आफ्नो घर जाउँ, तर काल्पनिक फकिर चन्दले अनुरोध मान्न अस्वीकार गरे। उनले भने कि उनी त्यस रात त्यहाँ रहनेछन्। उनकी आमाले उनलाई आफूसँग फर्काउन मनाउन कोसिस गरिन्, तर उनी आफ्नो निश्चयमा अडिग रहे। उनले भने कि उनी राजकुमारीसँग रहनेछन्। फकिरकी आमा यसैले गइन्, आफ्नो छोराको हेरचाह गर्न पहरेदारहरू र सेवकहरूलाई निर्देशन दिएपछि। जब महलका सबै विश्राममा गए, काल्पनिक फकिर राजकुमारीतिर आए र आफ्नो सामान्य स्वरमा भने, राजकुमारी, तिमी मलाई चिन्न सक्दिनौ। म मन्त्रीका छोरा हुँ, तिम्रो राजकुमार पतिको साथी। राजकुमारी यो घोषणाबाट आश्चर्यचकित भएर भनिन्, को? मन्त्रीको छोरा? ओहो, मेरो पतिको सबैभन्दा राम्रो साथी। मलाई यो भयानक कैदबाट उद्धार गर, यो मृत्युभन्दा खराबबाट। यो भागे, यो मेरो आफ्नै गल्तीले म यो दयनीय अवस्थामा पुगेकी छु। ओहो, उद्धार गर, उद्धार गर, हे सबैभन्दा राम्रा साथी। उनी त्यसपछि रोइन्। मन्त्रीका छोराले भने, निराश नहौ, म तिमीलाई यो रात नै उद्धार गर्न कोसिस गर्नेछु। मात्र तिमीले जे भन्छु त्यही गर्नुपर्छ। म तिमीले भनेको जे पनि गर्नेछु। मन्त्रीका छोरा, तिमीले भनेको जे पनि। यसपछि काल्पनिक फकिर कोठाबाट बाहिर निस्कियो र महलको आँगनमा आयो। केही पहरेदारहरूले उनलाई चुनौती दिए, जसलाई उनले जवाफ दिए, हम हम, म एक मिनेट बाहिर जान्छु र फेरि भित्र आउँछु। उनीहरूले बुझे कि यो पागल फकिर थियो। आफ्नो शब्द अनुसार उनी चाँडै फर्किए र राजकुमारी कहाँ गए। एक घण्टापछि उनी फेरि बाहिर गए र फेरि चुनौती दिए, जसमा उनले पहिले पटक जस्तै जवाफ दिए। चुनौती दिने पहरेदारहरूले दाँतबीच बरबराउन थाले, यो पागल फकिर रातभरि बाहिर जाने र भित्र आउने गर्नेछ। साथीलाई एक्लै छोड, उनीहरूले जे गर्न चाहन्छ गर्न देऊ। यसलाई एक्लै छोड, उनले जे गर्न चाहन्छन् गर्न देऊ। को रातभरि उसको लागि बस्न सक्छ? मन्त्रीका छोराले पहरेदारहरूलाई आफू निरन्तर बाहिर जाने र भित्र आउनेमा अभ्यस्त बनाउन र राजकुमारीसँग भाग्ने अनुकूल अवसरको निगरानी गर्न बाहिर जाने र आउने गरिरहेका थिए। बिहानको 3 बजे मन्त्रीका छोरा फेरि आँगनमा आयो, तर यसपटक कसैले उनलाई चुनौती दिएन, किनकि सबै पहरेदारहरू निदाएका थिए। यो शुभ परिस्थितिमा खुसी भएर उनी राजकुमारी कहाँ गए। अब राजकुमारी, भाग्ने समय यही हो। पहरेदारहरू सबै निदाएका छन्। मेरो ढाडमा चढ्नुहोस् र आफ्नो कपालका लटहरू मेरो घाँटीमा बाँध्नुहोस् र मलाई कसिलो गरी समात्नुहोस्। राजकुमारीले भने जस्तै गरिन्। उनी राजकुमारीलाई बोकेर आँगनबाट कुनै पनि पहरेदारको चुनौती बिना गए। महलको द्वारबाट बाहिर निस्किए। कसैले नदेखिकन सहरको बाहिरी भागमा गए र पोखरीमा पुगे, जसबाट राजकुमारी उक्लेकी थिइन्। राजकुमारी आफ्नो खुट्टामा उभिन्।
आफ्नो भाग्यमा खुसी भएर र एकै समयमा काँपेर। मन्त्रीका छोराले आफ्नो कम्मरको कपडाबाट सर्पमणि खोलिदिए र पानीमा छरेर दुवैले भूमिगत महलमा आफ्नो बाटो लागे। जमिनमुनि महलमा राजकुमारले आफ्नी पत्नी र साथीलाई दिएको स्वागत कल्पना गर्न सकिन्छ। उनी दुःखले मर्न लागेका थिए, तर अब उनी पुनर्जीवित भए। तिनैजना अब खुसीले पागल भए। महलमा रहेका 3 दिनहरूमा उनीहरूले फेरि फेरि राजकुमारीको माथिल्लो संसारमा निस्कने, उनको कब्जा, महलमा कैद, विवाहका तयारीहरू, बुढीआमा, मन्त्रीका छोराले फकिर चन्दको भूमिका निभाएको र सफल उद्धारको कथा सुनाए। राजकुमार र राजकुमारीले मन्त्रीका छोराप्रति आफ्नो कृतज्ञता सबैभन्दा न्यानो शब्दहरूमा व्यक्त गरे। उनलाई आफ्ना सबैभन्दा राम्रा र महान साथी घोषणा गरे र आफ्नो मृत्युको दिनसम्म सधैँ उनको सल्लाह मान्ने र उनको परामर्श पालन गर्ने वचन दिए। आफ्नो जन्मभूमिमा फर्कने निश्चय गरेर राजकुमार, मन्त्रीका छोरा र राजकुमारीले भूमिगत महल छोडे र सर्पमणिको उज्यालोले मार्गदर्शन गर्दै माथिल्लो संसारमा आफ्नो बाटो बनाए। उनीहरूसँग हात्तीहरू र घोडाहरू नभएकोले उनीहरू पैदल यात्रा गर्न बाध्य भए। राजकुमार र मन्त्रीका छोरालाई कष्टकर थियो, किनकि उनीहरू विलासितामा हुर्किएका थिए। यो राजकुमारीलाई अझ बढी कष्टकर थियो, किनकि खस्रो बाटोका ढुङ्गाहरूले उनका कोमल खुट्टाहरूमा घाउ बनाउँथे। जब उनका खुट्टाहरू धेरै दुखे, राजकुमारले कहिले उनलाई आफ्नो काँधमा बोक्थे, जसमा उनी घोडचढी जस्तो बस्थिन्। एक साँझ उनीहरू एक रुखमुनि विश्राम गरे, किनकि कुनै मानव बस्तीहरू देखिएनन्। मन्त्रीका छोराले राजकुमार र राजकुमारीलाई भने, तिमीहरू दुवै सुत र म निगरानी राख्छु। राजकीय जोडी चाँडै निन्द्रामा लीन भए। मन्त्रीका विश्वासी छोराले निदाएनन्, बसिरहे। यो संयोग थियो कि त्यस रुखमा दुई अमर चराहरू विहङ्गमा र विहङ्गमीको गुट थियो, जसलाई मात्र मानव भाषाको शक्ति दिएको थिएन, तर जसले भविष्य हेर्न सक्थे। मन्त्रीका छोराको आश्चर्यमा यो दुई भविष्यवाणी गर्ने चराहरू निम्न कुराहरू गरिरहेका थिए। विहङ्गमा, मन्त्रीका छोराले आफ्नो साथी राजकुमारको सुरक्षाका लागि आफ्नो जीवन जोखिममा राखिरहेका छन्, तर उनलाई अन्तमा राजकुमार बचाउन गाह्रो पर्नेछ। विहङ्गमी, किन किन यस्तो? विहङ्गमा, धेरै खतरा राजकुमारलाई प्रतीक्षा गरिरहेको छ। राजकुमारका बुबाले जब उनीहरूको आगमनको खबर सुन्नुहुन्छ, उनलाई एक हात्ती, केही घोडाहरू र सेवकहरू पठाउनुहुन्छ। जब राजकुमार हात्तीमा चढ्छन्, उनी तल झर्छन् र मर्छन्। विहङ्गमी, तर मानौ कसैले राजकुमारलाई हात्ती चढ्नबाट रोक्छ र उनलाई घोडामा चढाउँछ, के उनी त्यस अवस्थामा बाँच्दैनन्? विहङ्गमा, हो, त्यस अवस्थामा उनी त्यो खतराबाट बाँच्छन्, तर एक नयाँ खतरा उनलाई प्रतीक्षा गरिरहेको हुन्छ। जब राजकुमार आफ्नो बुबाको महलको दृष्टिमा हुन्छन् र उनी त्यस सिंहदरबारमा गुज्रने क्रममा हुन्छन्, सिंहदरबार उनीमाथि झर्छ र उनलाई कुल्चिन्छ। विहङ्गमी, तर मानौ कसैले राजकुमार द्वारमा पुग्न अघि सिंहदरबार नष्ट गर्छ, के राजकुमार त्यस अवस्थामा बाँच्दैनन्? विहङ्गमा, हो, त्यस अवस्थामा उनी त्यो विशेष खतराबाट बच्छन्, तर एक नयाँ खतरा उनलाई प्रतीक्षा गरिरहेको हुन्छ। जब राजकुमार महलमा पुग्छन् र उनको लागि तयार भोजमा बस्छन्, उनी आफ्नो मुखमा पकाइएको माछाको टाउको राख्ने क्रममा हुन्छन्। माछाको टाउको उनको घाँटीमा अड्किन्छ र उनी मर्छन्। विहङ्गमी, तर मानौ भोजमा बस्ने कसैले राजकुमारको थालबाट माछाको टाउको खोसेर लिन्छ र यसरी उनलाई मुखमा राख्नबाट रोक्छ, के राजकुमार त्यस अवस्थामा बस्दैनन्? विहङ्गमा, हो, त्यस अवस्थामा उनी त्यो विशेष खतराबाट बच्छन्, तर एक नयाँ खतरा उनलाई प्रतीक्षा गरिरहेको हुन्छ। जब राजकुमार र राजकुमारी रातको खानापछि आफ्नो सुत्ने कोठामा फर्किन्छन् र उनीहरू सँगै ओछ्यानमा सुत्छन्, एक भयानक नाग कोठामा आउँछ र राजकुमारलाई टोकेर मार्छ। विहङ्गमी, तर मानौ कसैले कोठामा लुकेर सर्पलाई टुक्रा टुक्रा पार्छ, के राजकुमार त्यस अवस्थामा बाँच्दैनन्? विहङ्गमा, हो, त्यस अवस्थामा राजकुमारको जीवन बच्छ, तर यदि सर्प मार्ने व्यक्तिले राजकुमारीलाई तिमी र मबीचको कुराकानी दोहोऱ्याउँछ भने त्यो व्यक्ति मार्बलको मूर्तिमा बदलिन्छ। विहङ्गमी, तर के मार्बलको मूर्तिलाई जीवनमा फर्काउने कुनै उपाय छैन? विहङ्गमा, मार्बलको मूर्तिलाई जीवनमा फर्काउन सकिन्छ, तर यसलाई राजकुमारीले जन्म दिने शिशुको रगतले धोइयो भने। भविष्यवाणी गर्ने चराहरूको कुराकानी यस हदसम्म फैलिएको थियो जब कागहरू कराउन थाले, पूर्वको रातो रङ्ग धारण गर्यो र रुखमुनिका यात्रीहरू हलचल भए। कुराकानी रोकियो, तर मन्त्रीका छोराले सबै सुनेका थिए। राजकुमार, राजकुमारी र मन्त्रीका छोराले बिहान यात्रा जारी राखे, तर उनीहरू धेरै घण्टा हिँडेका थिएनन् जब उनीहरूले एक हात्ती, एक घोडा, एक पाल्की र ठूलो संख्यामा सेवकहरूको जुलुस भेटे। यी पशुहरू र मानिसहरू राजाले पठाएका थिए, जसले आफ्नो छोरा, उनकी नवविवाहित पत्नी र उनको साथी मन्त्रीका छोरा राजधानीबाट टाढा नभएको यात्रामा घर फर्किरहेका थिए भनेर सुनेका थिए। सजाइएको हात्ती राजकुमारका लागि थियो, चाँदीका फ्रेम भएको र गौडीले सजाएको पाल्की राजकुमारीका लागि थियो र घोडा मन्त्रीका लागि थियो। जब राजकुमार हात्तीमा चढ्न लागेका थिए, मन्त्रीका छोराले उनलाई भने, मलाई हात्ती चढ्न देऊ र तिमी घोडामा चढ। राजकुमार यो प्रस्तावबाट आश्चर्यचकित भए। उनले सोचे कि उनको साथीले प्रदान गरेका सेवाहरूमा धेरै घमण्ड गरेको छ। उनी यसैले चिडिए, तर आफ्नो साथीले आफू र आफ्नो पत्नीलाई बचाएको सम्झेर उनले केही भनेनन्, तर चुपचाप घोडामा चढे। यद्यपि उनको मन उनीबाट अलि टाढा भयो। जुलुस सुरु भयो र केही समयपछि महल नजिक आयो, जसको सिंहदरबार राजकुमार र राजकुमारीको स्वागतका लागि सजाइएको थियो। मन्त्रीका छोराले राजकुमारलाई भने कि राजकुमार, महल प्रवेश गर्नु अघि सिंहदरबार भत्काउनुपर्छ। राजकुमार प्रस्तावबाट स्तब्ध भए। विशेष गरी मन्त्रीको छोराले यस्तो असाधारण अनुरोधका लागि कुनै कारण दिएनन्। उनको मन उनबाट अझ बढी टाढा भयो, तर मन्त्रीका छोराले प्रदान गरेका सेवाहरूको विचारमा उनको अनुरोध मानियो र सुन्दर सिंहदरबार यसैका गौडाहरू र सुन्दर सिंहदरबार भत्काइयो। समूह अब महलभित्र गए, जहाँ राजाले आफ्नो छोरा बुहारी र मन्त्रीका छोरालाई न्यानो स्वागत गरे। जब उनीहरूका सामूहिक कार्यको कथा सुनाइयो, राजा र उनका दरबारीहरूले ठूलो आश्चर्य व्यक्त गरे र उनीहरू सबैले एक स्वरमा मन्त्रीका छोराको बुद्धि, सावधानी र समर्पणको प्रशंसा गरे। महलकी महिलाहरू नवाआगन्तुककी असाधारण सुन्दरताबाट प्रभावित भए। उनको वर्ण, उनको गर्दन हाँस जस्तो थियो। उनको वर्ण सुन्दर, उनको गर्दन हाँस जस्तो थियो। उनको आँखा हरिण जस्तो थियो। उनको गाला मनमोहक थियो। उनको कपाल सुन्दर थियो। उनको चाल हात्ती जस्तो थियो। यस्ता शब्दहरू थिए जसमा सुन्दरताका पारखीहरूले भाग्यले उनीहरूको बीचमा ल्याएकी राजकुमारीको प्रशंसा गरे। उनीहरू उनको वरिपरि बसे र उनलाई हजारौं प्रश्नहरू सोधे, उनकी अभिभावकहरूको बारेमा, भूमिगत महलका बारेमा जसमा उनी पहिले बस्थिन् र सर्पका बारेमा जसले उनका सबै नातेदारहरूलाई मारेको थियो। अब नव आगन्तुकहरूले आफ्नो रातको खाना खाने समय थियो। खाना सुनका थालहरूमा पस्कियो। सबै प्रकारका व्यञ्जनहरू थिए, जसमध्ये सबैभन्दा प्रमुख माछाको ठूलो टाउको थियो, जसलाई सुनको कपमा राजकुमारको थाल नजिक राखिएको थियो। उनीहरू खाइरहेका थिए जब मन्त्रीका छोराले अचानक राजकुमारको थालबाट माछाको टाउको खोसेर भने, मलाई यो रोहु माछाको टाउको खान देऊ। राजकुमार पूर्ण रूपमा क्रोधित भए। उनले केही भनेनन्। मन्त्रीका छोराले देखे कि उनको साथी भयानक क्रोधमा थियो, तर उनी केही गर्न सक्दैनथिए, किनकि उनको व्यवहार जति नै विचित्र भए पनि उनको साथीको जीवनको सुरक्षाका लागि आवश्यक थियो। न त उनी आफूलाई कारण बताएर सफाई दिन सक्थे, किनकि त्यस अवस्थामा उनी आफै मार्बलको मूर्तिको रूपमा बदलिने थिए। रातको खाना समाप्त भएपछि मन्त्रीका छोराले आफ्नो घर जाने इच्छा व्यक्त गरे। अन्य समयमा राजकुमारले आफ्नो साथीलाई यस तरिकामा जान दिँदैनथिए, तर उनको विचित्र व्यवहारबाट स्तब्ध भएर उनी सहजै प्रस्तावमा सहमत भए। मन्त्रीका छोराले तथापि आफ्नो घर जाने कुनै धारणा थिएन। उनी आफ्नो साथीको जीवनलाई खतराबाट बचाउने अन्तिम प्रयास गर्न जाँदै थिए। यसैले हातमा तरबार लिएर उनी चुपचाप कोठामा प्रवेश गरे, जसमा राजकुमार र राजकुमारीले त्यस रात सुत्न थियो र ओछ्यान मुनि लुके, जुन गद्दाहरूले सुसज्जित थियो, जसमा सबैभन्दा धनी रेशम र सुनका लेसहरू थिए। रातको खानापछि चाँडै राजकुमार र राजकुमारी सुत्ने कोठामा आए र कपडा उतारेर ओछ्यानमा गए। मध्यरातमा जब राजकीय जोडी निदाएका थिए, मन्त्रीका छोराले एक विशाल आकारको सर्प पानीको मार्गबाट कोठामा प्रवेश गरेको र ओछ्यानको फ्रेममा चढेको देखे। उनी आफ्नो लुकेको ठाउँबाट दौडिए, सर्पलाई मारे, त्यसलाई टुक्रा टुक्रा पारे र टुक्रालाई पान र मसलाका लागि राखिएको थालमा राखे। यो संयोग थियो कि जब मन्त्रीका छोराले सर्पलाई टुक्रा टुक्रा पारिरहेका थिए, रगतको एक थोपा राजकुमारीको छातीमा झर्यो र यो बढी रगतको थोपाले सुन्दर राजकुमारीलाई हानि पुर्याउन सक्छ भन्ने सोचेर उनी यसलाई चाट्ने निश्चय गरे। तर युवतीलाई आधा नग्न सुतिरहेको हेर्नु ठूलो पाप हो भन्ठानेर उनले सात तहको कपडाले आफ्नो आँखा बाँधे र रगतको थोपा चाटे। तर जब उनी चाट्ने क्रममा थिए, राजकुमारी बिउजिन् र चिच्याइन्। उनको चिच्याहटले उनको छेउमा सुतेका पतिलाई जगायो। राजकुमारले मन्त्रीका छोरालाई देखे, जसलाई उनी आफ्नो घर गएको ठानेका थिए। आफ्नी पत्नीको शरीरमाथि झुकेको देखेर ठूलो क्रोधमा परे र उठेर उनलाई मार्न लागेका थिए। भने, साथी, मैले यो मात्र तिम्रो जीवन बचाउन गरेको हुँ। मलाई थाहा छैन तिम्रो मतलब के हो।
राजकुमारले भने, हामी भूमिगत महलबाट निस्केदेखि तिमी असाधारण तरिकाबाट व्यवहार गरिरहेका छौ। पहिले तिमीले मलाई धनी सजाइएको हात्तीमा चढ्नबाट रोकेका थियौ। यद्यपि मेरो बुबा राजाले यसलाई विशेष रूपमा मेरो लागि पठाएका थिए। मैले सोचेको थिएँ कि तिमीले मलाई प्रदान गरेका सेवाहरूको भावनाले तिमीलाई अत्याधिक घमण्डी बनाएको छ। मैले यसै कुरा पास गरेँ र घोडामा चढेँ। दोस्रोमा, तिमीले राम्रो सिंहदरबार नष्ट गर्न जोड दियौ, जसलाई मेरो बुबाले गौडी सजावटले सजाएका थिए र मैले यो कुरा पनि पास गरेँ। त्यसपछि रातको खानामा तिमीले मेरो थालबाट माछाको टाउको लज्जास्पद तरिकाले खोसेका थियौ र यसलाई आफै खाएका थियौ, निसन्देह सोचेर कि तिमी मभन्दा उच्च सम्मानका हकदार छौ। तिमीले त्यसपछि घर जाने बहाना गरेका थियौ, जसमा मलाई कुनै दुःख थिएन, किनकि तिमी म प्रति धेरै अप्रिय भएका थियौ र अब तिमी मेरो सुत्ने कोठामा छौ, मेरी पत्नीको नग्न छातीमा झुकेर। तिमीसँग कुनै दुष्ट विचार हुनुपर्छ र तिमीले यो मेरो जीवन बचाउन गरेको बहाना गर्छौ। मलाई लाग्छ यो मेरो जीवन बचाउन होइन, मेरी पत्नीको पवित्रता नष्ट गर्नु हो। अहो, म प्रति यस्ता विचार नराख। देवताहरूलाई थाहा छ कि मैले यो सबै तिम्रो जीवन संरक्षण गर्नका लागि गरेको हुँ। यदि मलाई मेरो कारणहरू बताउने स्वतन्त्रता भएको भए तिमी मेरो व्यवहारको युक्तिसंगत देख्थ्यौ। तिमी किन स्वतन्त्र छैनौ? राजकुमारले सोधे। कसले तिम्रो मुख बन्द गरेको छ? यो भाग्य हो जसले मेरो मुख बन्द गरेको छ, मन्त्रीका छोराले जवाफ दिए। यदि मैले यो सबै बताएँ भने म मार्बलको मूर्तिमा बदलिन्छु। तिमी मार्बलको मूर्तिमा बदलिन्छौ? राजकुमार चिच्याए। के म यस्तो मूर्खतापूर्ण कुरामा विश्वास गर्छु? के तिमी चाहन्छौ भने, मन्त्रीका छोराले भने, म तिमीलाई सबै बताउँ। तिमीले तिम्रो साथीलाई ढुङ्गामा बदलिएको देख्न तयार हुनुपर्छ। बाहिर निकाल, राजकुमारले भने, नत्र तिमी मृत मानिस हुनेछौ। मन्त्रीका छोराले आफूमाथि लगाइएको घिनलाग्दो आरोपबाट सफा हुन आफ्नो जीवनको जोखिममय रहस्य खोल्ने कर्तव्य ठाने। उनले फेरि फेरि राजकुमारलाई दबाव नदिन चेतावनी दिए, तर राजकुमार अडिग रहे। मन्त्रीका छोराले त्यसपछि भने कि एक रात ठूलो रुखमुनि विश्राम गर्दा उनले विहङ्गमा र विहङ्गमी बीचको कुराकानी सुनेका थिए, जसमा राजकुमारको जीवन नै खतरा हुने भविष्यवाणी गरेका थिए। जब मन्त्रीका छोराले हात्ती चढ्ने सम्बन्धी भविष्यवाणी सुनाए, उनको तल्लो भाग ढुङ्गामा बदलियो। उनले त्यसपछि राजकुमारतिर फर्केर भने, हेर साथी, मेरो तल्लो भागहरू ढुङ्गामा बदलिसकेका छन्। जारी राख, जारी राख, राजकुमारले भने, तिम्रो कथासँग। मन्त्रीका छोराले त्यसपछि जारी राख, जारी राख तिम्रो कथा, राजकुमारले भने। मन्त्रीका छोराले त्यसपछि सिंहदरबार नष्ट गर्ने सम्बन्धी भविष्यवाणी सुनाए, जब उनको शरीर आधा ढुङ्गामा बदलिएको थियो। उनले त्यसपछि माछाको टाउको खाने सम्बन्धी भविष्यवाणी सुनाए, तब उनको शरीर घाँटीसम्म पत्थरमा बदलियो। अब साथी, मन्त्रीका छोराले भने, मेरो पुरै शरीर मेरो घाँटी र टाउको बाहेक पत्थरमा बदलिसकेको छ। यदि मैले बाँकी बताएँ भने म निश्चित रूपमा ढुङ्गाको मानिस बन्नेछु। के तिमी अझै पनि मलाई जारी राख भन्छौ? जारी राख, राजकुमारले जवाफ दिए। धेरै राम्रो, म अन्तिमसम्म जारी राख्छु, मन्त्रीका छोराले भने। तर यदि तिमीले म ढुङ्गा बदलिएपछि पछुताउँछौ र मलाई जीवनमा फर्काउन चाहन्छौ भने म तिमीलाई यसको तरिका बताउँछु। राजकुमारी केही महिनापछि बच्चा जन्माउनेछिन्। यदि शिशु जन्मिएपछि तुरुन्तै तिमीले यसलाई मारेर मेरो मार्बलको शरीरमा यसको रगत दल्छौ भने म फर्किनेछु। उनले त्यसपछि सुत्ने कोठामा सर्प सम्बन्धी भविष्यवाणी सुनाए र जब अन्तिम शब्द भने, बाँकी उनको शरीर ढुङ्गामा बदलियो र उनी भुइँमा मार्बलको मूर्तिमा झरे। राजकुमारी ओछ्यानबाट उफ्रिन्, पान र मसलाको भाँडो खोलिन् र त्यहाँ सर्पका टुक्राहरू देखिन्। अब राजकुमार र राजकुमारी दुवैले आफ्नो साथीको सद्भावना र परोपकारमा विश्वास गरे। उनीहरू मार्बलको आकृतितिर गए, तर त्यो निर्जीव थियो। उनीहरूले जोडले विलाप गरे, तर यो व्यर्थ थियो, किनकि मार्बल हलचल भएन। उनीहरूले त्यसपछि मार्बलको आकृतिलाई सुरक्षित ठाउँमा लुकाउने र आफ्नो पहिलो सन्तान जन्मिएपछि यसलाई यसको रगतले दल्ने निश्चय गरे। समयक्रममा राजकुमारीको प्रसवको समय आयो र उनले एक सुन्दर छोराको जन्म दिइन्। बुबा र आमा दुवै आफ्नो बच्चाको सुन्दरताबाट प्रभावित भए र यसको जीवन बचाउन चाहन्थे, तर आफ्ना सबैभन्दा राम्रा साथीको तर्फबाट गरेका वचनहरू सम्झिए। अब कोठाको कुनामा निर्जीव ढुङ्गा थियो र उनले उनीहरू दुवैलाई प्रदान गरेका अमूल्य सेवाहरू। उनीहरूले बच्चालाई दुई भागमा काटे र मन्त्रीका छोराको मार्बल आकृतिमा रगत दले। मार्बल एक क्षणमा जीवित भयो। मन्त्रीका छोरा राजकुमार र राजकुमारी सामु उभिए, जसले आफ्नो पुरानो साथीलाई फेरि जीवित देखेर अत्यन्तै खुसी भए। तर मन्त्रीका छोराले जसले सुन्दर नवजात शिशुलाई रगतको पोखरीमा लडिरहेको देखे दुःखले अभिभूत भए। उनले मृत शिशुलाई उठाए, सावधानीपूर्वक तौलियामा बाँधे र यसलाई जीवनमा फर्काउने निश्चय गरे। मन्त्रीका छोराले आफ्नो साथीको बच्चालाई पुनर्जीवन गर्ने उद्देश्यले देशका सबै चिकित्सकहरूसँग परामर्श गरे, तर उनीहरूले भने कि उनीहरूले जीवन रहेसम्म कुनै पनि रोगको उपचार गर्न सक्छन्, तर जब जीवन समाप्त हुन्छ मामला उनीहरूको क्षेत्र अधिकारभन्दा बाहिर जान्छ। मन्त्रीका छोराले अन्तमा आफ्नी पत्नीको बारेमा सोचे, जो टाढाको सहरमा आफ्नी बुबाको घरमा बस्दै थिइन् र जो कालीकी समर्पित उपासक थिइन्, जसले उनकी पत्नीको मध्यस्थताबाट मृत बच्चालाई जीवन दिन सक्थिन्। यसैले उनी आफ्नी पत्नी बस्ने सहरमा यात्रा गरे। त्यस घर नजिकै एक बगैँचा थियो जहाँ रुखमा उनले मृत बच्चालाई तौलियामा बाँधेर झुन्डाए। उनकी पत्नी लामो समयपछि आफ्नो पतिलाई देखेर खुसी भइन्, तर उनको आश्चर्यमा उनले पाए कि उनी धेरै उदास थिए। उनी धेरै कम बोल्थे र उनी कुनै कुरा सोचिरहेका थिए। उनले उनको उदासीको कारण सोधिन्, तर उनी चुप रहे। एक रात जब उनीहरू सँगै ओछ्यानमा सुतेका थिए, पत्नी उठेर ढोका खोलेर बाहिर गइन्। पति, जसलाई आफ्नो साथीको बच्चाको पुनर्जीवनको चिन्ताले कुनै रात राम्रो निन्द्रा लाग्दैन थियो, आफ्नी पत्नी त्यस मृत समयमा बाहिर गएको देखेर अपरिचित भएर उनलाई पछ्याउने निश्चय गरे। उनी देवी कालीको मन्दिरमा गइन्, जो उनको घरबाट धेरै टाढा थिएन। उनले फूलहरू र चन्दनको सुगन्धले देवीको पूजा गरिन् र भनिन्, आमा काली, म प्रति दया गर र मलाई मेरो सबै दुःखबाट मुक्ति देऊ। देवीले जवाफ दिइन्, किन, तिम्रो थप केही दुःख छ? तिमीले आफ्नो पतिको फिर्तेका लागि लामो समय प्रार्थना गरेकी थियौ र उनी फर्किएका छन्। अब तिमीलाई के छ? महिलाले जवाफ दिइन्, मेरो पति म कहाँ आएका छन्, तर उनी धेरै उदास र दुखी छन्। मसँग धेरै बोल्दैनन्, ममा कुनै रुचि लिँदैनन्, मात्र कुनामा मुन्टो लुकाएर बस्छन्। जसमा देवीले भनिन्, तिम्रो पतिको उदासीको कारण सोध र मलाई थाहा देऊ। मन्त्रीका छोराले देवी र उनकी पत्नीबीचको कुराकानी सुने, तर उनी देखा परेनन्। उनी चुपचाप आफ्नी पत्नी अघि फर्किए र ओछ्यानमा गए। भोलिपल्ट पत्नीले आफ्नो पतिको उदासीको कारण सोधिन् र उनले राजकुमारको शिशुको हत्याका सबै विवरणहरू सुनाए। अर्को रात उही मृत समयमा पत्नी कालीको मन्दिरमा गइन् र देवीलाई आफ्नो पतिको उदासीको कारण उल्लेख गरिन्, जसमा देवीले भनिन्, बच्चालाई यहाँ ल्याऊ र म यसलाई जीवन दिन्छु। पछिल्लो रात बच्चालाई देवी काली सामु प्रस्तुत गरियो र उनले यसलाई जीवन भरे। खुसीले मन्त्रीका छोराले पुनर्जीवित बच्चा उठाए आफ्नो खुट्टाले सकेसम्म छिटो राजकुमार र राजकुमारी कहाँ गए र उनीहरूलाई बच्चा जीवित र स्वस्थ प्रस्तुत गरे। उनीहरू सबै ठूलो खुसीले रमाए र आफ्नो मृत्युको दिनसम्म खुसी साथ बाँचे। दर्शक तथा श्रोतावृन्द, तपाईलाई आजको यो लोककथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।